ल साथीहरू, आज हामीले क्लास 12 को रिजल्ट अपडेट 2083 को बारेमा हामीले के गर्छौँ साथीहरू, हल्का छलफल गर्छौँ, बुझ्नुहुन्छ नि। यसमा अब धेरै साथीलाई डाउट लाग्ने, अब एक्जाम दिइयो, अब पोस्टहरू पनि भइरहेको फेसबुकमा, इन्स्टामा, जताततै टिकटकमा रिल आइरहेको, अब रिजल्ट भनेको 2-3 दिनभित्र आउँदैछ, सबै तयारी भइसक्यो, अब खासमा कहिले आउँछ त, यसको बारेमा फुल डिटेलमा छलफल गर्छौँ। यहाँ हेर्नुहोस् त, क्लास 12 को रूपमै सन्देशमा पेन एन्ड गर्छु साथीहरू म। हेर्नुहोस् त, अब क्लास 12 को अब रिजल्ट कहिले आउने हो? अब धेरै साथीले त अब प्रिपेरेसन पनि गर्नु होला नि, एडभान्स के अरे इन्ट्रान्स प्रिपेरेसन गर्नु होला, सिम्याट गर्नु होला, आइओई गर्नु होला, के के गर्नु होला, कोही साथी घुम्ने भयो होला। अब त चिन्ता हुँदै गइरहेको नि त, यसो त एक्जाम थिएन। अब हेर्नुहोस् त, अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 थियो। अब मैले के भनिरहेको थिएँ कि हजुरलाई 26सम्म पास गरिदिन्छ भनिरहेको थिएँ। अब हजुरलाई साथीहरू पास हुन गाह्रो छैन, हेर्नुहोस् त, 24सम्म एक्सेप्ट गर्छ कि बुझ्नुहुन्छ नि। हजुरलाई 24सम्म ल्याउनु भयो भने तानतुन गरेर भए पनि पास गर्छ, पास हुन गाह्रो छैन, बुझ्नुभयो नि। हजुरलाई एनजी आउनु भनेको के भन्छ, 24 भन्दा तल मार्क्स आयो भने एनजी आउँछ कि बुझ्नुहुन्छ नि। 24 त इजी ल्याउनुहुन्छ, पास हुन त गाह्रो छैन। अब हेर्नुहोस्, हामीले यसमा के के छलफल गर्छौँ भने असारको कति गते रिजल्ट आउँछ त खासमा। अब रिजल्ट असारमा आउँछ, दोस्रो हप्ता, अब 10 गतेभित्र, अब कति हल्ला छन्, खासमा कहिले आउँछ त यसको बारेमा बुझिन्छ। त अर्को भनेको यदि एनजी आयो भने के गर्ने त? अब एनजी आउँदा बित्तिकै अब अप्सन छैन त, अप्सन छ, तपाईँले रिकभर पनि गर्न सक्नु, कसरी गर्ने यो त यसको बारेमा छलफल। त्यसपछि कतिवटासम्म रिइक्जाम दिन मिल्छ, यदि हजुरको एनजी लाग्यो भने कतिवटासम्मको रिइक्जाम दिन पाइन्छ त। अब क्लास 10 को के छ भने सबैको रिइक्जाम दिन मिल्छ, तर हजुरहरूको यस्तो छैन है, हजुरलाई तोकिदिएको छ के कतिजना। अर्को भनेको रिजल्ट कसरी हेर्ने त मेन, अब रिजल्ट आयो, अब रिजल्ट कसरी हेर्ने लास्टमा, यसको बारेमा छलफल। अब हेर्नुहोस् त, हामी भनेको अब हामी टपिकमा लागौँ है सिधै, हेर्नुहोस् त। ल अब हेर्नुहोस् त साथीहरू, अब रिजल्टको अब सुरुमै रिजल्टको अपडेट सुन्ने, जो साथीले रिजल्ट सुनेर जान्नु मन छ ट्याक्क रिजल्ट सुन्नुहोस्। अब त्यहाँबाट अब हेर्नुहोस् त, हजुरको कापी चेकिङ गर्ने, यो कपी चेकिङ छ नि, यो कपी चेकिङ सबै सकिसकेको छ, बुझ्नुहुन्छ नि, कपी चेकिङ सबै सकिसकेको छ। त्यसपछि डाटा इन्ट्री भनेको साथीहरू हजुरले कति मार्क्स ल्याउनु भयो, अब इङ्ग्लिसमा कति आयो के आयो भनेर हुन्छ नि, प्र्याक्टिकल जोडेर डाटा इन्ट्री पनि सकिसकेको छ। अब रिजल्ट भनेको साथीहरू विदिन अ विक आउँछ, यो यही हप्ता आउने चान्स छ के, किन भन्नु होला, यो हप्ता अब कपी चेकिङ पनि सकिसक्यो, डाटा इन्ट्री पनि भइसक्यो। अब बाँकी भनेको साथीहरू अब टेक्निकल हजुरको जिपिएमा कन्भर्ट गर्न मात्र बाँकी छ के, त्यहाँबाट जिपिएमा कन्भर्ट गरेर एकचोटि चेक गर्न बाँकी छ। तिनीहरूले एनइबीले के चेक गर्न बाँकी छ भने रिजल्ट ठिकसँग देखाएको छ कि छैन, वेबसाइटमा चेक राम्रोसँग भइरहेको छैन, एकचोटि चेक गर्न छ। अब एनइबीले अब रिसेन्टली अब छिटै एउटा मिटिङ बस्छ, बुझ्नुहुन्छ नि, एनइबीले मिटिङ बसेर अब कहिले तोक्दैछ कि, बुझ्नुहुन्छ नि। आज कति गते भन्दा आज साथीहरू 4 गते हो, असारको 4 गते हो, बुझ्नुहुन्छ नि, असारको 4 गते हो साथीहरू। अब हजुरको धेरै टाइम लाग्दैन क्या, 10 गतेभित्र आउँछ है, बुझ्नुहुन्छ नि, 10 गतेभित्र आउँछ, जम्मै काम भइसकेछ। यदि सबै राम्रोसँग काम भयो भने 10 गतेभित्र आइदिइहाल्छ। यदि यति ढिलो भयो भने, हल्का यताउति टेक्निकल केही प्रब्लम भयो भने हजुरलाई साथीहरू 15 गतेसम्म त निकाल्छ, बुझ्नुहुन्छ। हजुरको अब आज 5 6 7 गतेतिर पनि निकालिदिन सक्छ कि, बुझ्नुहुन्छ नि, 2-4 दिनमा नै सबै काम भइसकेछ। अब ढिला सुस्ता गर्न पुरो भएन, त्यही भएर छिटै निक्लिन्छ। अब यहाँ छिौँ, अब एनजी आयो भने के गर्ने त, अब एनजीको पनि बारेमा बताइदिन्छु है मैले, हेर्नुहोस् त। अब एनजी आयो भने साथी हजुरले दुईवटासम्म त रिइक्जाम दिन मिल्छ। यदि दुईवटाभन्दा बढी एनजी आयो भने के गर्ने भन्ने पनि डाउट लाग्ला के। यदि हजुरलाई दुईवटाभन्दा बढी एनजी लाग्यो भने साथी हजुरले रिटोटल गर्न सक्नुहुन्छ। यदि रिटोटल गर्ने अर्कोमा पास भएर दुईवटा मात्र गराएर रिइक्जाम दिन पनि मिल्छ। यदि हजुरले रिटोटल रिइक्जाम पनि रिटोटल रिचेकिङ पनि भन्ने हुन्छ कि हजुरलाई मानौ हजुरको मेरो त ढुक्क ए प्लस आउँथ्यो बी आइदियो भने के गर्छ, हजुरले चित्त नबुझेमा रिटोटल पनि गर्न सक्नुहुन्छ कि। अब रिजल्ट कसरी हेर्ने होला, अब रिजल्ट चेकिङ गर्ने भनेपछि हजुरले सबभन्दा सुरुमा त हजुरको सिम्पल नम्बर रेडी राख्नु होला, बुझ्नु, सिम्पल नम्बर र birth of date ready राख्नु होला। त्यसपछि एनइबीको वेबसाइटमा हेर्न मिल्छ, हजुरको सिम्पल नम्बर र डेट अफ बर्थ हाल्दा बित्तिकै देखाइदिन्छ मार्कसिटसँगै। अब त्यति बेला के हुन्छ, एकदम रस भएको हुन्छ, राम्रोसँग देखाएको वेबसाइट चलिरहेको हुन्न। त्यस बेलामा मानव एसएमएस मार्फत उसको अब एनसिएलबाट एनटिसीबाट एसएमएस मार्फत जिपिए मात्र पनि हेर्न मिल्छ कि। यदि हजुरलाई अब एनजी लगाइहाल्यो भने के गर्ने, अब हजुरले फिजिकल क्लासहरू लिन सक्नुहुन्छ, अनलाइन क्लासहरू पनि मैले त गराइरहेको हुन्छ, आत्तिन पर्दैन साथीहरू। अब यहीँ छिटै निक्लिरहेको हुन्छ। अब सिम्पल नम्बर र बर्थ अफ डेट चाहिँ रेडी राख्नु होला। कुनै पनि डाउट छ भने अब कमेन्ट गर्नु। अब सिम्याट दिएको छु, अब सिम्याट आइओईको प्रिपेरेसन गर्छु, एनजी आयो भने के हुन्छ भन्ने चिन्ता पनि गर्नु पर्दैन। हजुरले छिटै रिइक्जाम पनि हुन्छ, हजुरले रिटोटल गरेर यताउति गरेर एक्जाम दिन पाइन्छ, तर त्योभन्दा छिटै रिजल्ट निक्लिन पर्छ है फेरि। ल यति गरौँ है।